ल टिकट गरियो साथीहरू। अब हामी चाहिँ खावन्दो नामछुङछन जाँदैछौँ।
ए त
आउँदा र जाँदाकै टिकट गऱ्यौँ, एकदम टाढो टुर हो। सो
40X कुन चाहिँ अरे? आइटिएक्स।
आइटिएक्स हामी त चढ्नु पर्यो त,
जाऊँ न त अब त कहाँबाट चढ्नु?
यो भरेको हो यो।
यो हो भरेको।
र असाध्यै राम्रो, एकदमै घुम्न लायक ठाउँ रहेको छ साथीहरू। यहाँ अगाडि एउटा स्ट्याचु पनि म तपाईँहरूलाई देखाउँदैछु। र यो एउटा स्ट्याचु पनि रहेको छ, निकै राम्रो स्ट्याचु रहेको छ साथीहरू यो। र यो निकै ठुलो पनि रहेको छ। यहाँ खावन तेहाक्यो भनेर पनि यहाँ लेखेको पाइन्छ साथीहरू यो एरिया। ल साथी, अब म पनि रामेन खाने हो चट्टसँगले। यहाँ छ उता साथी हो, रुम कम्पनीको दाइ, म यता छु। चट्टैसँगले यो खाएर चाहिँ हामी यहाँबाट बाटो लाग्छौँ। हामीले आइटिएक्सको टिकट लिइसकेका छौँ। आइटिएक्स थागो हामी जान्छौँ। यस्तै छ साथीहरू। अब म भने खान्छु है अब। हेलो सेवा, नमस्ते, स्वागत छ मनिष लाइफ भ्लग च्यानलमा। वेल, यहाँहरू पनि ठिकै हुनुहुन्छ होला, मस्तै हुनुहुन्छ होला, आफ्नो काममा व्यस्त पनि हुनुहुन्छ होला, काम गर्दै हुनुहुन्छ होला, कोही मनोरञ्जन गर्दै हुनुहुन्छ होला, खेर केही छैन। र आज चाहिँ मैले तपाईँहरूलाई निकै लामो यात्रा गराउँदैछु साथीहरू। र आज म चाहिँ खावन्दोसम्मको यात्रा गर्दैछु। खावन्दो भन्नु बित्तिकै तपाईँहरूलाई निकै रमाइलो भन्ने पनि लाग्न सक्छ साथीहरू। वेल, खावन्दो आफैमा पनि रमाइलो छ साथीहरू। र खावन्दोको राजधानी छुङछनसी पर्छ साथीहरू, सायद मलाई त्यही लाग्छ। त्यसैले आज चाहिँ म नामछुङछनसम्मको यात्रा गर्दैछु साथीहरू। त्यसैले आज निकै रमाइलो हुनेवाला छ साथीहरू। वेल, ढिलो नगरौँ साथीहरू, म तपाईँहरूलाई चाहिँ नामछुङछनसम्मको यात्रा गराउँदैछु। के के हुन्छ, कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँदै जानेछु है त साथीहरू। हेलो गाइजहरू,
इङ्ग्लिसमा यति यति पेज लेखेर गालेको।
ए अँ भनेपछि अझै पनि पैसा तान्नलाई त्यसो भनेको।
आज चाहिँ हामी एकदमै ह्यान्डसम ह्यान्डसम भएर भाइहरू, दाइ, म लगायत हामी चाहिँ
साइकल किन्नलाई अर्डर गरेको।
गरेको नि अनलाइनमा
खावन्दोको यात्रामा छौँ, खावन्दोसम्म जाँदैछौँ। ल जाउँ। र यसरी चाहिँ
गरेको 1.5 लाख एडभान्स देऊ भने होइन, एडभान्स
कति कति खायो?
रमाइलो गरेर हामी यात्रामा निस्किँदैछौँ साथीहरू।
दियो 1.5 लाख होइन, साइकल ल्याइदिन्छ भन्यो।
आजको हाम्रो स्पेसल डे हुनेछ।
त्यसपछि हामी डेलिभरी चार्ज पनि हालिदिए भन्यो होइन, ओमान हालिदिए, डेलिभरी चार्ज ओमान माग्यो हालिदिए, बाँकी पैसा 80,000 थियो, फुल पेमेन्ट गर अब 80,000 तिर भने कि म पनि कस्तो बुद्धि के हुन्छ हुन्छ मलाई जसरी चाहिने होइन, ल्याइदिन्छ भनेको भनेर गरेको।
सो आज चाहिँ हामी निकै लामो यात्रामा पनि छौँ र हामी चाहिँ आज खावन्दोसम्मको यात्रा गर्दैछौँ साथीहरू। अब हामी के गर्छौँ, कसो गर्छौँ, हामी चाहिँ तपाईँहरूलाई देखाउँदै जानेछौँ। सायद निकै रमाइलो हुनेछ आजको यात्रा।
80,000 चाहिँ जब सामान आउँछ दिन्छु भनेर बसेको।
सो अहिले चाहिँ टक्कै हामी इल्सान स्टेसनमा छौँ साथीहरू।
त्यसपछि यसले पैसा खान थाल्यो भनेपछि बल्ल होस आयो कि मलाई।
र यसरी चाहिँ हामी इल्सान स्टेसन अगाडि चढ्दैछौँ साथीहरू, चट्टैसँगले।
यस्तो पर्छ यार
यस्तो यसरी चाहिँ हामी इल्सान स्टेसनतिर चढ्दैछौँ है साथीहरू।
कोरियन देशतिर साइकल खोलेर बस्नुपर्छ।
अब चाहिँ हाम्रो एकदमै टाढो यात्रा छ,
होइन त, होइन त्यो पनि हो।
आज रमाइलो हुनेवाला छ होइन त भाइ, होइन त?
छ नि।
आज स्पेसल दिन हुनेछ।
दिनै रमाइलो छ आजको,
हजुर, आज त्यतिकै पनि आज छुट्टीको दिन, त्यतिकै पनि रमाइलो हुनेवाला छ।
आज हाम्रो दिनै रमाइलो छ के दाजु।
सो हामी चाहिँ अहिले टक्कै माथि इल्सान स्टेसनमा आइपुगेको छौँ। अब हामी यात्रा हाम्रो सुरु भइसकेको छ साथीहरू, अगाडि बढाइसकेका छौँ। यसरी चाहिँ अगाडि बढिरहेका छौँ। आज चाहिँ ह्यान्डसम पनि देखिरहेछ साथीहरूलाई, पुरा कोटमा छ, लङ कोट। इल्सानबाट चाहिँ हामीले चाहिँ कार्ड सुगाएर साथीहरू हामी चाहिँ ट्रेन चढ्न जाँदैछौँ। अब यसरी ओह्रालो ट्रेन चढ्नलाई झर्दैछौँ है साथीहरू। अहिले चाहिँ हामी टक्कैसँगले यसरी झर्दैछौँ साथीहरू। अनि हाम्रो यात्रा भनेको अब यहाँदेखि योङसानसम्मको हुनेछ।
त्यस पछाडि चाहिँ हामी आइटिएक्स चढेर जानेछौँ साथीहरू, किनभने लामो यात्रा हो। यहाँ हामी ट्रेनको पर्खाइमा बस्छौँ। सो यसरी चाहिँ लाइन लगिरहेको छ साथीहरू। त्यस पछाडि चाहिँ हामी खावन्दोसम्मको यात्रा गर्छौँ है साथीहरू। ह्यान्डसम देखिरहेछ आज लामा बुढोलाई। कहाँसम्म अरे भाइ जानु चाहिँ?
म चाहिँ ह्वासाङसम्म जाँदैछु आज।
ह्वासाङसम्म जाने? खासमा के गर्नु जाँदै गरेको अरे?
म अब त्यहाँ चाहिँ भोलि हाम्रो पिकनिक छ, पिकनिक प्रोग्राम, त्यसमा सहभागी हुनको लागि जाँदैछु।
ल ठिक छ। अब हामी चाहिँ योङसानसम्म सँगै जान्छौँ।
ओके,
त्यस्तै कि भाइ दक्षिण जाने हो, हामी पूर्व जाने हो।
हजुर,
हाम्रो एकदमै लामो बाटो छ, हामी चाहिँ आइटिएक्स चढेर जान्छौँ। सो अहिले चाहिँ हामी right now we are in Ilsan station, right?
Okay.
So हामी चाहिँ अब ट्रेन आउँदैछ, हामी ट्रेनमा चढ्छौँ है त साथीहरू। साथीहरू अहिले चाहिँ हामी योङसान आइपुगेका छौँ। योङसानमा एकदमै भिड छ, तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। एकदम धेरै भिड भएकोले हामी टिकट गर्न पनि एकदमै छिटो जाँदैछौँ, किनभने हाम्रो पनि यात्रा धेरै टाढो रहेको छ। त्यसैले हामी चाहिँ चाँडोभन्दा चाँडो टिकट गर्ने लाइनमा जाँदैछौँ साथीहरू। सो यसरी चाहिँ हामी लाइनमा जाँदैछौँ है त साथीहरू, टिकट गर्छौँ।
열차 이용 전까지 가져가시고요.
नाम सुन्छन्
2층으로 도착해서 통과해서 현금을 안 되시면
8시 46분이요. 자리 없어요? 몇 명 가요?
두명 8시 40분 छ।
두 명이요. 46분 자리 없습니다.
8시 40분।
46분. 네.
ठिकै त हो नि,
5월 3일날
त्यतिखेर जानु?
30 भयो त।
송정 가는 거랑 오는 거 취소하실 거잖아요.
네, 두 명이요.
네, 취소하겠습니다.
ए आउँदाको गर्नु न।
आउने मैले काट्छु
ल साथीहरू, अहिले चाहिँ हामी आइटिएसको टिकट गर्दैछौँ। यहाँ चाहिँ चट्ट बसिरहेछौँ।
주말 승차권 11월 4일 8명 나오시고요.
네, 남춘천 8시 46분이요.
79,000원 결제하시면 카드 환불 처리하겠습니다.
सकिन्छ।
ओल्तेकाउ
몇 시에 올 거예요?
다섯시
영수증 가져가세요.
5시?
후에.
취소됐습니다.
5시 반 후에?
다섯시 후에?
남춘천에서 5시 31분, 5시 59분.
गरौँ न।
이거.
5시 31분?
예. ल हामी चाहिँ 그것도 없으나?
이것도 자리 없어요. 자리는 요거 5시 58분에 있어요.
यो 주세요. 그러면 이거
59분에. 5시
अहिले
ए
59분.
छारी छैन,
छारी छैन।
59분 차.
कुन बेर जाने हो? अर्कोमा थिएन
ल
그럼 두 장 19,200원.
भाइ, अर्को थिएन।
यो हामी कति बजी जान्छौँ अहिले?
8 बजेर 46को 10 बजी पुगिन्छ नि।
8 बजेर। 이거 보다 왜고 자리 있습니다?
자리 없어요. 갈 데가 없어요, 자리.
ल छारी छैन।
이거 오늘 남춘천에서 5시 59분 4호차 2층 자리예요.
네,
네.
감사합니다. ल टिकट गरियो साथीहरू। अब हामी चाहिँ खावन्दो नामछुङचन जाँदैछौँ।
ए त
आउँदा र जाँदाकै टिकट गऱ्यौँ, एकदम टाढो टुर हो। सो
40X कुन चाहिँ अरे? आइटिएक्स
आइटिएक्स हामी त चढ्नु पर्यो त,
जाऊँ न त अब त। कहाँबाट चढ्नु?
यो भरेको हो यो।
यो हो भरेको।
र हामी चढ्ने त्यहाँबाट थियो पहिला त। ल अब हामी चाहिँ
कहाँबाट चढ्ने भनेर त्यहीँ सोध्नु पर्थ्यो
जाँदैछौँ साथीहरू आइटिएक्स चढ्नलाई। अहिले हामी चाहिँ योङसानमा छौँ। सो अहिले चाहिँ हामी टिकट गरिसक्यौँ।
होइन? चढ्ने यहाँ दिएको हुन्छ कि?
कहाँ छ?
पढ्नु न कता कता छ। कानुनको त आइटिएक्स हो, आइटिएक्स हो नि हाम्रो।
पर हो आइटिएक्स। ल जाँदैछौँ है साथीहरू हामी चाहिँ। ल साथीहरू यो चाहिँ योङसान हो, योङसान स्टेसन। अहिले हामी नेपालको एयरपोर्टभन्दा खतरा छ योङसान एयरपोर्ट पनि।
नेपालको एयरपोर्टभन्दा भव्य छ यार।
सो हामी चाहिँ अहिले योङसानमा छौँ। हाम्रो टुर चाहिँ लामो रहेको छ खावन्दोसम्म। सो हामी जाँदैछौँ। यसरी चाहिँ हो, हामी यहाँबाट हो क्या चढ्ने। अहिले हामी जान्छौँ चढ्नलाई।
फेरि यहाँबाट कार्ड सिकाएर जानु।
सो यो सुगाउने ल यहाँबाट हामी छिर्छौँ है त। ल साथीहरू हामी चाहिँ अहिले आइटिएक्सभित्र पसिसकेका छौँ। हामीले मेन सिट चाहिँ पाइनौँ, तर यसरी गल्लीको सिट चाहिँ पायौँ। हामी चाहिँ गल्लीमा बसेर जाँदैछौँ। अब हाम्रो यात्रा चाहिँ खावन्दोसम्मको छ। यो आइटिएक्समा हो।
आइटिएक्सको टक्कै गल्लीमा, यो दुई ताले हो, ठ्याक्कै यता पछाडि दुई तला, यो साइडमा जानु भने दुई तला भेटिन्छ।
दुई तला पनि माथि दुई तला चढेर जाऊँ न त।
सो हामी चाहिँ अहिले अब आइटिएक्सको यात्रामा चाहिँ हामी छुङछाङ नामछुङछङसम्मको यात्रामा हामी खावन्दो नामछुङछङसम्म जाँदैछौँ। सो अब हामी चाहिँ निचामा तपाईँहरूलाई के छ कसो छ देखाउँछौँ, आनन्दले बसेर जानेछौँ है त साथीहरू। अहिले साथीहरू हामी चाहिँ नामछुङचन स्टेसनमा आइपुगेका छौँ। हामी चाहिँ नामछुङचन स्टेसनदेखि झर्दैछौँ साथीहरू तलतिर। एकदमै हाम्रो यात्रा सफल भयो, टाढोको यात्रा पनि हो, त्यसैले हामी चाहिँ निस्किँदैछौँ। ल त्यो क्युआर कोड सुगाउने। ल हामी चाहिँ नामछुङचनमा फाइनली आइपुग्यौँ। हामी चाहिँ नामछुङचन स्टेसनमा आइपुग्यौँ।
भजाङसिललाई अर्को शब्दमा के भन्छ? माछीफाङ भन्दो रहेछ है।
सो यसरी चाहिँ ऊ पर छ हजाङसिल चट्ट माछीफाङ।
भजाङसिललाई माछीफाङ पनि भन्दो रहेछ।
सो माछीफाङ, ओहो ल नयाँ वर्ड पनि सुन्यो साथीहरू, हजाङसिललाई माछीफाङ पनि भन्दो रहेछ। यसरी चाहिँ हामी चाहिँ नामछुङछङमा आइपुगेर चाहिँ रमाइलो अब हाम्रो यात्रा सुरु हुन्छ। आज अलिकति टेन्सनको कुरो पनि छ, तर हामी हजाङसिल जान्छौँ। साथीहरू तपाईँले चाहिँ देख्न सक्नुहुन्छ नामछुङचन स्टेसन हो। नामछुङचन स्टेसन चाहिँ एकदमै राम्रो छ। यो हो नामछुङचन स्टेसन। यहाँ बाटो देख्न सक्नुहुन्छ, असाध्यै राम्रो छ स्टेसन, एकदमै ठुलो। यहाँ त साथी छ चट्टैसँगले। यसरी चाहिँ हामी यो रोड क्रस गर्ने ब्रिज हो। यति राम्रो छ नि साथीहरू यो ठाउँ, यो भनेर साध्यै छैन, एकदमै ब्युटिफुल प्लेस रहेको छ साथीहरू नामछुङचन। यो खावन्दोमा पर्छ साथीहरू। तपाईँहरू यो ठाउँ आउन मिस नगर्नु होला भन्न चाहन्छु म चाहिँ। र यति राम्रो ठाउँ छ नि यो, असाध्यै राम्रो छ साथीहरू। यहाँबाट म तल जान्छु अलिकति, र यो मलाई फुलको खिच्न मन छ साथीहरू, र मैले यसरी चाहिँ देखाउँदैछु। यो कति राम्रो हुन्छ भने नि साथीहरू, ल मलाई सबैभन्दा मनपर्ने चाहिँ यो सेसनको चाहिँ, यो सिजनको चाहिँ सबैभन्दा मलाई मनपर्ने सिजनै यही हो साथीहरू। ल हेर्नुहोस् यति राम्रो गार्डन छ, यति राम्रो फुलेको छ नि। अब यसको यो वर्णनै नगरौँ साथीहरूलाई। हेर्नुहोस्, वाह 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 वाह, यस्तो छ। म केही अगाडिसम्म गएर देखाउँछु। यो अझै पनि मलाई मन छ साथीहरू देखाउन। ल साथीहरू यसरी चाहिँ मैले देखाउँदैछु। एकदमै राम्रो ठाउँ यो नामछुङचन स्टेसनको ठ्याक्कै अपोजिट साइडको हो। यो फुल हेर्नुहोस् साथीहरू, फुल असाध्यै राम्रो, असाध्यै राम्रो, असाध्यै राम्रो। यो एकदमै टाढोसम्म रहेको छ यो फुल साथीहरू, यस्तो किसिमको रहेको छ है साथीहरू। साथीहरू मैले चाहिँ तपाईँहरूलाई खावन्दोको एकदमै राम्रो ठाउँ, ब्युटिफुल ठाउँहरू देखाउने कोसिस गरिरहेको छु। र ठ्याक्कै अहिले म रोड लाइनमा हिँडिरहेको छु। रोड एकदमै राम्रो ब्युटिफुल बनाएको छ यो ठाउँमा, र रोड एकदमै रङ्गीचङ्गी रहेको छ। यहाँ पारिपट्टि तपाईँ देख्न सक्नुहुन्छ, त्यो भनेको ट्रेनको लिक हो। र तपाईँलाई यो साइड जानुभयो भने नामछुङचन स्टेसन भेट्न सक्नुहुन्छ। सो मैले चाहिँ अहिले यो रोडमा हिँडिरहेको छु। रोडको राम्रो दृश्य देखाउने कोसिस गरिरहेको छु साथीहरू। र असाध्यै राम्रो एकदमै ब्युटिफुल ठाउँ छ खावन्दो साथीहरू। अहिले ट्रेन गइरहेको हामी माथि देख्न सक्छौँ र एकदमै राम्रो रहेको छ है साथीहरू। र अहिले चाहिँ मैले यसरी हिँडिरहेको छु साथीहरू रोडमा। साथीहरू यो फुलले सबैको मन तान्छ, यो मलाई थाहा छ। र यसले यो बाटोको शोभा पनि बढाउँछ। र यहाँ माथि यो बुद्धको यो चित्र भएको यो पनि हालेको हामी पाउँछौँ। सो यसले पनि धेरै राम्रो देखिन्छ साथीहरू। सो साइकल हामीले पैसा तिरेर कुदाउन सक्छौँ साथीहरू। र म तपाईँहरूलाई यही साइड लिएर जाँदैछु। मैले तपाईँलाई सकेसम्म यो फुलको नै देखाउने हो भिडियो। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ साथीहरू।
असाध्यै राम्रो साथीहरू लाग्छ। र मैले तपाईँहरूलाई चाहिँ यसैको सिन लिएर आएको छु। यहाँ तपाईँहरू मेरो अगाडि एक साइडतिर देख्नुहुन्छ यो बुद्धको त्यो चित्र भएको त्यो बल छ साथीहरू, लाइट हो। र भने अर्को साइडतिर यहाँ हेर्नुहोस्, एकदमै राम्रो छ साथीहरू। यो वास्तवमा यसको ब्युटी अलगै छ। र यहाँ रोड देख्नुहुन्छ नि, पारिपट्टि ट्रेनको लिक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको सुन्दरता अलगै रहेको छ साथीहरू। र मलाई मनपर्ने यो फुल मैले बारम्बार भनिसकेको छु, यसको अलगै हुन्छ ब्युटी। सो मैले यहाँ देखाइरहेको छु, यो फुल एकदमै राम्रो हुन्छ है साथीहरू। ल है साथीहरू, म चाहिँ खावन्दोको नामछुङचन एरियामा घुम्ने क्रम जारी रहेको छ। मैले चाहिँ यहाँ एकदमै राम्रो राम्रो ठाउँ घुम्ने कोसिस गरिरहेको छु साथीहरू, तर अब खालि रोडमा मात्रै घुमाइ छ। अब राम्रो राम्रो ठाउँहरू त छ, तर ठ्याक्कै त्यो ठाउँसम्म पुग्न सकिरहेको छुइनँ। तपाईँहरूलाई मैले राम्रो राम्रो ठाउँ देखाउने कोसिस गरिरहेको छु, तैपनि साथीहरू त्यसैले यहाँभन्दा अलिकति बाहिर गइसकेपछि यहाँ चाहिँ सामाक्सान पनि भेटिन्छ। र यहाँ एउटा लेक, एकदमै ठुलो लेक भेटिन्छ। यहाँबाट 10 नम्बर 15 नम्बर चढेर गइसकेपछि साथीहरू। ल साथीहरू, हामी चाहिँ खावन्दोको स्पेसल ठाउँ, एकदमै रमाइलो ठाउँ, रमणीय ठाउँ घुमिरहेका छौँ।
जान्दिने मान्छे केटाहरू गइराख्नु छ फेरि।
ए हामी यहाँ दुई भाइ छौँ। यसरी चाहिँ यो रमाइलो ठाउँहरू घुम्ने अवसर जुराइदिइराखेको छ कोरियाले। साँच्चै भन्नुपर्दाखेरि कोरिया चाहिँ विश्वबाट मान्छे घुम्न आउँछ भने हामी चाहिँ काम गर्न आए पनि कोरियाको विभिन्न ठाउँहरू, रमाइलो ठाउँहरू हामीले चाहिँ यसरी घुमिरहेका छौँ। वास्तवमा कोरिया असाध्यै राम्रो, एकदमै ब्युटिफुल रहेकोले गर्दाखेरि पनि मलाई चाहिँ कोरिया एकदमै मनपर्छ साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ खावन्दोको छुङछन, नाम छुङछन भन्छ, विशेष गरी छुङछन मात्रै नभएर यो तपाईँहरूले यहाँ दृश्य देखिराख्नु भएको छ। वास्तवमा यो असाध्यै राम्रो, एकदमै घुम्न लायक ठाउँ रहेको छ साथीहरू। यहाँ अगाडि एउटा स्ट्याचु पनि म तपाईँहरूलाई देखाउँदैछु। र यो एउटा स्ट्याचु पनि रहेको छ, निकै राम्रो स्ट्याचु रहेको छ साथीहरू यो, र यो निकै ठुलो पनि रहेको छ। यहाँ खावन तेहाक्यो भनेर पनि यहाँ लेखेको पाइन्छ साथीहरू यो एरियालाई। र तपाईँहरूले यहाँ वारिपारिको दृश्य देखिराख्नु भएको छ। यो एकदमै पिसफुल पनि रहेको छ साथीहरू, वास्तवमै भन्ने हो भने। र यसरी मैले चाहिँ तपाईँहरूलाई देखाइरहेको छु साथीहरू दृश्य। र वास्तवमा एकदम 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 एकदमै ब्युटिफुल रहेको छ है साथीहरू। ल है साथीहरू, आज खावन्दोको घुमाइ चाहिँ बवाल भइरहेछ। हामी चाहिँ भन्दाखेरि पनि म चाहिँ यसरी एकदमै बिन्दास तरिकाले घुमिरहेको छु साथीहरू। स्पेसल खावन्दो एकदमै राम्रो ठाउँ हो आफैमा, तर यहाँ निकै जाडो छ साथीहरू खावन्दोमा। अहिले पनि घाम लागे पनि खावन्दो जाडो छ, तर खावन्दोको स्पेसल भनेको चाहिँ यो फुलले एकदमै रङ्गीचङ्गी बनाएको छ यहाँ। एकदम रमाइलो छ साथीहरू, यसको वर्णन गर्न सकिन्न। वास्तवमै भन्ने हो भने यो मौसम आफैमा पनि एकदमै राम्रो मौसम हो कि यो जाडो पनि छैन र यो गर्मी पनि छैन, र यो सबैभन्दा फुलले चाहिँ एकदमै राम्रो बनाउने साथीहरू। म तपाईँहरूलाई फुलको दृश्य देखाउँछु। ल हेर्नुहोस्, एकदमै मन लोभाउने ठाउँ भनेको चाहिँ यो फुलले पनि हो साथीहरू। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो फुलले चाहिँ यति राम्रो वातावरण बनाएको हुन्छ कि यो बिर्सिनै सकिन्न साथीहरू, यस्तो किसिमको रहेको छ। म तपाईँहरूलाई केही माथिसम्म गएर यो फुलको तपाईँहरूलाई देखाउनेछु, एकदमै राम्रो दृश्य देखाउनेछु। ल साथीहरू, हामी चाहिँ अहिले चट्ट रामेन पनि खाँदैछौँ अनि चट्टसँगले हाम्रो खनलसी पनि हुनुहुन्छ।
हामी चिसो पनि खाँदैछौँ, चिसो पनि चट्टै चिसो खाएर अहिले चट्टै हामी चाहिँ ठ्याक्कै अहिले यो नामछुङचन स्टेसनको ठ्याक्क अर्को साइडतिर छौँ। त्यहाँ चाहिँ हामी चिसो खाँदैछौँ अनि यो खाजा रामेन पनि खाँदैछौँ है साथीहरू। हामी चाहिँ टक्क यता रामेन खाने हो, यता पनि छ मेरो। चट्टै रामेन खाएपछि चाहिँ हामी यहाँबाट बाटो लाग्छौँ फेरि। ल साथी, अब म पनि रामेन खाने हो चट्टसँगले। यहाँ छ उता साथी हो, रुम कम्पनीको दाइ, म यता छु। चट्टैसँगले यो खाएर चाहिँ हामी यहाँबाट बाटो लाग्छौँ। हामीले आइटिएक्सको टिकट लिइसकेका छौँ। आइटिएक्स थागो हामी जान्छौँ। यस्तै छ साथीहरू। अब म भने खान्छु है। अब साह्रै मिठो छ है, साह्रै मिठो छ है। यसरी चट्टसँगले जुस खाँदैछौँ साथीहरू। रामेन खाइसकेपछि चट्टसँगले यो खाएर चाहिँ हामी यहाँबाट बाटो लाग्छौँ। हाम्रो लामो बाटो छ, हामी निकै टाढो आएको छौँ। हामी खावान्दोको राजधानी छुङछनसीमा आएको छौँ। छुङछनसी चाहिँ एकदम यो व्यवस्थित सहर छ। यो पनि सायद लाग्छ कि यो खावान्दोको सबैभन्दा विकसित सहर र राजधानी भन्ने कुरो छ साथीहरू। र एकदमै राम्रो पनि छ सहर। यो घुम्ने ठाउँ पनि पर्याप्त मात्रामा छ साथीहरू। तपाईँहरू खावान्दो आउनु होला। खावान्दोमा चाहिँ सबैभन्दा यो छुङछनसीमा चाहिँ सबैभन्दा लामो डिस्टेन्स भएको केबल कार, यानि कि 3.6 किलोमिटर लामो केबल कार छ साथीहरू। म चाहिँ त्यो केबल कार चढ्दाखेरि चाहिँ म झन्झनै पिसाब फेरेको हो साथीहरू, बिचमा एकदमै हाइट भएर हावाले हल्लाएर। सो तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस्। यहाँ चाहिँ क्याम्पिङको पनि व्यवस्था छ। यो चाहिँ छुङछनसीमा चाहिँ साथीहरू, त्यहाँ चाहिँ एउटा नदी पर्छ, पोखरी पर्छ, एउटा आइल्यान्ड छ। एकदमै राम्रो छ त्यो ठाउँमा साथीहरू। तपाईँहरू आउनुहोस्। हामी चाहिँ यसरी चट्ट चिसो खाएर आराम गरिरहेछौँ है साथीहरू। ल अहिले चाहिँ हामी नामछुङसन स्टेसनतिर चढ्दैछौँ। यता मेरो दाई,
르메르 알아? 어? 르메르.
यता दाई हुनुहुन्छ, यता म कम्पनीको दाई हो। हामी चाहिँ नामछुङसन स्टेसनतिर चढ्दैछौँ अब फर्किनलाई साथीहरू। यहाँ धेरै रमाइलो गऱ्यो, घुमियो। खासै स्पेसल काम थिएन, त्यही पनि यसो घुम्न जाउँ है भनेर यहाँसम्म आइयो। एकदम बबाल रमाइलो भयो। यसरी हामीले चाहिँ घुमिरहेका छौँ साथीहरू। अहिले चाहिँ चट्टै हामी चाहिँ यसरी भित्र छिर्दैछौँ। अब हामी स्टेसनभित्र जान्छौँ। हामीले आइटिएक्सको टिकट काटिसकेका छौँ। सो त्यही भएर पनि हामी चट्टैसँगले स्टेसनभित्र रहेका छौँ अहिले चाहिँ। यसरी चाहिँ हामी यहाँ चाहिँ घुमिरहेका छौँ साथीहरू। अन्त्यमा तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो? मन पर्यो भने ठिकै छ, मन परेन भने पनि ठिकै छ। र मैले गर्नुपर्ने सुधारहरू के हो कमेन्ट गरिदिनु होला साथीहरू। र नयाँ साथीहरूले चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र त्यही भन्न चाहन्छु, यो मेरो बिग रिक्वेस्ट पनि हो। र यति भन्दै आजलाई चाहिँ यति नै साथीहरू। Okay bye.